हेलो एभ्रिबडी, हामी यात्रामै छौँ। ल हेर्नुहोस्, अब चाहिँ यो एकदमै भयङ्कर ओह्रालो सुरु भएको अवस्था छ। अब झन्डै झन्डै हामी लगभग 1.5 घन्टा हिँडिसक्यौँ। अब यो हेर्नुहोस् त, ल यस्तो ओह्रालो छ। अब my God, त्यसमाथि बाटो अलिकति चिप्लो पनि छ। हेरौँ अब के हुन्छ। अघि एकजना दाइ चाहिँ, हजुर दाल त पकाएर आएको छु नि मिठो बनाएर, ए ऊ मिक्स दाल हो। अनि के अरे मासको छ, अनि त्यसपछिबाट उरद चनाको छ, अनि के अरे त्यसपछि मसुरो छ, सबै मिक्स दाल पकाएर आएको। अनि त्यसले गर्दाखेरि ल हामी चाहिँ यात्रामा निरन्तर अगाडि बढेको बढेछौँ। ल हेर्नु, ओ my, ओह्रालो चाहिँ अलिकति उकालोभन्दा ओह्रालो हिँड्न चाहिँ गाह्रो भन्छन् मान्छेहरू, त्यो एकदमै यथार्थ कुरो रहेछ। अब यो ओह्रालोमा चाहिँ तपाईँको शरीरलाई ब्यालेन्स गर्नु एकदम गाह्रो हुँदो रहेछ। हेर्नु न कस्तो गाह्रो भइरहेछ ओह्रालो चाहिँ। ओ my God, ल हेरौँ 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 हेरौँ, ठिक छ ठिक छ ठिक छ। यसरी चाहिँ हामी यात्रा गरिरहेका छौँ। अब हामी झन्डै झन्डै आधा जति त हिँडिसकेका छौँ, अझै आधा जति चाहिँ होला, अब भन्न सकिन्न। आधा अब अलिकति थकाइ पनि लागिरहेको छ, त्यसले गर्दा अब अलिकति स्पिड कम हुँदै जान्छ। त्यसले गर्दा आधाभन्दा पनि अझै पौने जति बाँकी होला जहाँसम्म। किन भन्दा अब आधा त अब इनर्जी थियो सुरुमा, अलिक ट्वाट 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 हिँड्यो, अहिले त लगभग इनर्जीको लेभल अलिकति डाउन भइसकेको छ। अब खाना पनि त्यस्तो केही खाएर चाहिँ हिँडेको होइन, त्यसले गर्दाखेरि अब झोलामा अब खानेकुराहरू त यसो केरा त छ, केराले इनर्जी त राम्रो दिन्छ। हेरौँ अब कहाँ अत्यधिक एकदमै अलिक बढी नै भोक लाग्यो भने चाहिँ खानु पर्ला। यसको नितान्त एकदम एक्ज्याक्ट दूरी चाहिँ हामीलाई थाहा भएन, त्यसले गर्दाखेरि अब यो तपाईँको एउटा यसको एकदमै लास्टमै गयो भने त 14 पोइन्ट कति 5 किलोमिटर छ, त्यो त अलिक सकिँदैन, धेरै नै अब लामो यात्रा हुन्छ। 14 किलोमिटर त धेरै लामो यात्रा हुन्छ, त्यसले गर्दा त्यो चाहिँ सकिँदैन। त्यसले गर्दाखेरि जहाँसम्म अलिकति छोट्याएर लगभग 5 देखि 6 किलोमिटरसम्म भए पनि हिँड्न सकियो भने चाहिँ त्यसलाई पनि राम्रै मान्नुपर्छ। यो हाम्रो अहिले फेरि फर्स्ट पनि हो, म चाहिँ एकदम हिँड्न अलिक फेरि सक्दिनँ पनि, त्यति पाहाडमा चाहिँ तपाईँको उकालो ओह्रालो गरेको त्यति चाहिँ बानी नभएको कारणले गर्दाखेरि अलिकति डर पनि लाग्छ। अनि यो त अहिले त एकदमै फेरि अलि बाटो अलिक चिप्लो पनि भएको कारणले गर्दाखेरि त्यति छिटो हिँड्न चाहिँ अलिक सकिने अवस्था पनि छैन, यहाँ त लडिन्छै जस्तो छ अवस्था। हेरौँ ल के हुन्छ, जाँदैछौँ फेरि। अब यो चाहिँ एकदमै मिठो अनुभव हुने भयो। यो चाहिँ हाम्रो कोरियामा म पहिला पनि चढ्न त एक दुईपटक चढेको थिएँ ट्रेकिङ त, तर यस्तो यति लामो चाहिँ होइन, यति लामो दूरीको चाहिँ गरेको थिइनँ। यो चाहिँ तपाईँको अलि 5 देखि 6 किलोमिटर भनेको त अब लामै मान्नु पऱ्यो होइन। पहिला चाहिँ अहिले 1-1.5 किलोमिटर गर्ने गरेको थिएँ, यो चाहिँ अलि लामै हो। र अहिले मौसम चाहिँ एकदमै राम्रो छ, चिसो छ मौसम, चिसो भन्नाले जाडो चाहिँ छैन। अब आज पानी परेको भएर राति चिसो चिसो छ, अनि हिँड्न लायकको मौसम छ। त्यस्तो अब जाडो भएर कठ्याङ्ग्रिने खालको पनि छैन, अनि गर्मी भएर एकदमै कपडा सपडा खोलेर हिँड्न पर्ने खालको अवस्था पनि छैन। ल हिँड्दैछौँ। यो ओह्रालो चाहिँ अलि लामै रहेछ जहाँसम्म हेर्नु त। हजुर दाइ आउँदैछु सर, बिस्तारै। म हजुरहरूलाई फेरि जोड्ने नै छु हाम्रो यात्रामा। केही समयको लागि विश्राम लिन्छु। अब अलिकति रफ्तारलाई बढाउनु पऱ्यो, साथीहरू अलिकति टाढै पुगिसक्नुभयो, फेरि म छोडिन्छु। त्यसले गर्दाखेरि म तपाईँहरूलाई फेरि हाम्रो यात्रामा जोड्ने नै छु, विभिन्न जानकारीहरू दिने नै छु। हाम्रो यात्रा तपाईँहरूलाई कस्तो लागिरहेको छ त्यो जानकारी गराउनु होला, कमेन्ट गर्नु होला, हेरेर मनोरञ्जन लिनु होला। र यो एकदमै नितान्त पहिलो चाहिँ भिडियो भएको कारणले गर्दाखेरि केही सल्लाह सुझावहरू दिनु होला, कसरी गर्दा राम्रो हुन्छ, केही बेस्ट वेहरू तपाईँहरूलाई थाहा छ भने त्यो जानकारी गराउनु होला। त्यसको लागि म एकदम आभारी हुनेछु। हस्, अहिलेलाई चाहिँ भिडियोलाई चाहिँ मैले स्टप गरेँ, फेरि म तपाईँहरूलाई जोड्छु अगाडि लगेर। हस्, धन्यवाद।